सबैभन्दा सानो उमेरको उपसभामुख बन्नुहुँदैछ। श्रम संस्कृति पार्टीले नयाँ काम गर्न आएको हो, नयाँ ढङ्गले हामी काम गर्न चाहन्छौँ र हाम्रो उमेरदारहरू अरू पनि हुनुहुन्थ्यो, अब चाहिँ हाम्रो चाहिँ पार्टीमा नभएको पनि होइन, तर पनि पार्टीको चाहिँ जसले तपाईँको चाहिँ आज हाम्रो रुबी कुमारीलाई उपसभामुखको निम्ति पार्टीबाट पनि उहाँले नै अगाडि बढाउँ भनेर सहयोग गर्नुभएको छ। उहाँ मान्यज्यूलाई म धन्यवाद दिन चाहन्छु र चाहिँ यो ऐतिहासिक काम हो नेपालमा। सामान्य हामीले चाहिँ अब यो प्रक्रिया हुँदो रहेछ, कुराकानी त अब हामीले चाहिँ गरेकै हो होइन, नगरेको भन्ने कुरा होइन, तर सामान्य कुराकानी भएकै हो। चाहिँ सबै दलसँग कुराकानी भएको हो। जम्मा चाहिँ जो राष्ट्रिय दल बनेर चाहिँ निर्वाचित भएर यहाँ आएका छौँ, ती सबैसँग हामीले चाहिँ उहाँहरूले पनि फोन गर्नु, हामीले पनि बिचमा चाहिँ त्यत्रो फेरि हामीले चाहिँ हुनैपर्छ भन्ने ऊ पनि थिएन। तर फेरि यो कस्तो रहेछ भने संवैधानिक तपाईँको चाहिँ अब यो चाहिँ संवैधानिक नीति नै यस्तो रहेछ, एउटा दलको नहुने प्रतिपक्ष अथवा चाहिँ एउटा दलभन्दा फरक दलको हुनुपर्ने रहेछ। त्यो हिसाबले पनि चाहिँ अहिले जो चाहिँ प्रतिपक्षमा बस्नुभएका दलहरू लगायत सबै दलसँग चाहिँ उहाँले फोन गरेर हामी बिचमा संवाद चाहिँ भएको हो। हामी कहाँ खेल केही पनि भएको छैन, खेल केही पनि होइन, यति हो देशको लागि इमानका साथ काम गर्नु आएको हामी। विगत यो पनि एउटा चाहिँ देशमा काम गर्नको लागि अपर्च्युनिटी होला पार्टीलाई होइन, त्यसरी लिनुपर्छ र यसमा केही पनि भएको छैन, ठुलो केही पनि होइन, केही पनि छैन हामी बिचमा। देश बनाऊ भन्ने कुरा हो, त्यति हो। राम्रोको लागि रोक्दैनौँ, नराम्रोको लागि रोक्छौँ। सुन्नु न, त्यस्तो लाग्छ भने यहाँहरूलाई म सधैँ भन्छु, यदि कुनै पनि देशको अहित हुने ढङ्गले हामीले रोक्दा रोकिने र हाम्रो पद जाँदाखेरि रोकिने छ भने तपाईँको सबै मिडियाको अगाडि भन्छु म, हाम्रो पार्टीको सबै सांसदले जुन दिन हामीले त्यो पद छोड्दाखेरि त्यो रोकिन्छ भने हामी त्यो दिन तयार छौँ, त्यो एक सेकेन्ड पनि हामी बाँकी राख्दैनौँ होइन। त्यति इमानको साथ देशको निम्ति काम गर्न आएको हामी है। त्यसै कारणले गर्दाखेरि पदले रोक्ने, कसैले सहयोग गरेको ढङ्गमा नराम्रो काम गर्नको लागि चाहिँ हामीले सहयोग गर्ने हामीबाट हुँदैन। यस्तो छ अब साथी सबै हामी साथीभाइ नै हो कि अब कति मान्यज्यूहरू होइन, यस्तो छ कति मान्यज्यूहरू पुरानो नयाँ छौँ आफ्नो ठाउँमा छ, तर पनि प्रायः सबैसँग चाहिँ म हिजोबाट राजनीतिक क्षेत्रमा चाहिँ राजनीतिक प्राणी भएको हुनाले सबैसँग मेरो चिनजान छ। आज बिहान मात्रै सबै दलकोसँग कुराकानी भयो होइन, सबै दलसँग चाहिँ जस्तै एमाले, काङ्ग्रेस, माओवादी, म आफैले पनि राप्रपालाई पनि फोन गरेको थिएँ। त्यस्तो केही पनि छैन हौ, ठिक छ, हुन्छ, मिलेर अगाडि बढौँ भन्ने कुरा त्यति हो। यहाँलाई म विनम्रपूर्वक अनुरोध के गर्न चाहन्छु भने वस्तुस्थिति र सन्दर्भ चाहिँ हामीले प्रश्न गर्दा राम्रो हुन्छ कि होइन। अब महाकालीको विषयमा सेकेन्ड बोलाउँला, तर यहाँले भनेपछि त्यो कुरा सत्य चाहिँ होइन, त्यो सत्य होइन। तर त्यस विषयमा चाहिँ म नेक्स्ट तपाईँहरूसँग फेरि संवाद गर्नु पनि गर्छु। तर अहिले चाहिँ विशेष यो चाहिँ अहिलेको चाहिँ उपसभामुखको विषय भएको हुनाले त्योसँग केन्द्रित हुन चाहन्छु।